रुपकजी नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर हजुर नमस्कार, हजुर नमस्कार। म बागमती प्रदेशको सदस्य, श्रम संस्कृति पार्टीको।
अब रुपकजी, यति बेला चाहिँ अब सरकारको लगभग 100 दिनको काम पनि पुरा भइसकेको अवस्था छ र हिजो भर्खर मात्रै प्रवक्ताले धेरै कुराहरू जानकारी गराएको अवस्था छ होइन?
हजुर भइसक्यो।
र यसो भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि खासै सरकारको सफलता मानिँदैन भन्ने हिसाबले उहाँले केही अभिव्यक्ति दिइसक्नु भएको छ। तपाईँले यो सरकारको 100 दिनको चाहिँ जुन किसिमको जति पनि योजना बनाउनु भएको छ, 100वटा काम बनाउनु भएको छ, त्यसलाई कतिको चाहिँ सफलता मान्न सकिन्छ?
अब तपाईँको हामीले हेर्दा बुझ्दा असफलता जस्तो देखिए पनि यो सरकारको समर्थन गर्ने भनौँ अथवा सरकारले जे गरे पनि अथवा तपाईँको घन्टीमा भोट हालेकाहरूले बालेन मन पराउने, रवि लामिछाने मन पराउनेहरूले जे असफल काम गरे नि सफलता भनिहाल्छन्।
हजुर हजुर हजुर,
तपाईँको अब पक्ष विपक्ष त भइहाल्छ। तर मैले अब सफलताको रूपमा के के हेरेँ भने म अहिले चाहिँ भन्न चाहन्छु, मैले सम्झेको तपाईँको एउटा विद्यार्थी सङ्गठन खारेज गर्ने भनेर लागे, एउटा सफलता त्यो होला सरकारको होइन।
खारेज भयो। हजुर हजुर,
अर्को सफलता तपाईँको ट्रेड युनियन खारेज भने त्यो सफलता होला। अनि अर्को सफलता भनेको अब सुकुम्बासी बस्ती हटाइहाले होइन, त्यो सफलता भयो होला।
हजुर हजुर,
अर्को भनेको तपाईँको अब ब्लू बस ल्याउने भन्ने कुरो छ, कलर साझा बसलाई, त्यो एउटा सफलता होला। अर्को चारवटा, अर्को तपाईँको अदालतमा 4 नम्बरको प्रधान न्यायाधीश हुनपर्ने, के अरे 4 नम्बरको थियो भने 1 नम्बरमा ल्याएर प्रधान न्यायाधीश बनाए, त्यो सपना हुनुपर्नेमा अर्को त्यो बनाउन सफल भइहाले।
हजुर हजुर,
आज तपाईँको लाखौँ जनता विदेश पठाउन सफल भइहाले, हेर्नुहोस् होइन। अब सफलता कति हो कति, अब तपाईँको 6वटा भने मैले है। अरू अरू सफलता अब तपाईँको के के छ अरू?
भनेपछि तपाईँको विचारमा तपाईँको केही सफलता भन्दा बाहेक खासै देखिँदैन उसो भए, यसरी बुझौँ।
सफलता यस्तै यस्तै देखियो, धेरै सफलता यस्तो देखियो। अनि अहिले तपाईँको 50 लाख जनतालाई रोडमा आन्दोलन गर्न आउन पर्ने पनि बनाइहाले।
हजुर हजुर,
सफलतै सफलता, सफलतै सफलता, शुभकामना सरकारलाई।
ठिक छ। अब रुपकजी, यो विषयमा हामी एकछिनपछि चर्चा गरौँ ल। यति बेला श्रम संस्कृति पार्टीको अध्यक्ष
अनि अर्को एउटा छुटाउनै नहुने कुरो छुटाइसकेको छु मैले।
भन्नुहोस्।
अनि अर्को सफलता भनेको तपाईँको मेरो देश नेपालले भारतको जग्गा पनि खाएको रहेछ भन्न पनि भ्याए, सफलतै।
एकदम त्यो पनि सफलतै हो उसो भए।
रवि लामिछाने भारत गएर स्वागत खान पनि भ्याए रातो कार्पेटमा, त्यो पनि सफलतै।
एकदम हो,
अब तपाईँको पत्रकारले सोध्यो कि होइन, उत्तर दिन नपर्ने तरिकाले, नबोल्ने तरिकाले बस्ने भनेर त्यो ट्रेनिङ लिएको थियो होला नि, त्यसमा पनि सफलता, सफलतै सफलता, सफलतै सफलता।
नपर्ने सफलता।
यसले
अझै यस्तै कामहरू गर्दै जाउन् भने तपाईँको शुभकामना हो।
अब यसकै शुभकामना दिनु पर्यो। योभन्दा अरू त उहाँहरूले अब गर्न खोजेका छन् के र तपाईँको। अनि संसद भवन फेरि हरियो कलर के निलो कलर बनाउनु पनि पाए, त्यो पनि एउटा सफलता।
एकदम
उहाँहरूलाई सफलतै सफलता।
ओके, यो विषयमा एकछिन मसिनो ढङ्गले हामी एकछिनपछि कुराकानी गरौँ ल। रुपकजी, यति बेला श्रम संस्कृति
अनि बोल्नेलाई त्यो काम नगर्नेलाई गोडै भाँच्ने के के भनेर पनि खुट्टै भाँच्देऊ भनेर पनि भनेका थिए होइन।
हजुर हजुर,
अब बोल्न के अरे मान्छेहरू काम गर्न पनि अब हतार हतारले काम गर्ने भए भनेपछि धेरै सफलता मिले सरकारलाई। 100वटा कामहरू यस्तै यस्तै छ।
एकदमै। अब तपाईँले एक हिसाबबाट आफ्नो विचार राखिहाल्नुभयो होइन, ठिक छ। अब यतिखेर चाहिँ जस्तो भनौँ न, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले 85 दिनभित्र दार्चुलामा जुन चाहिँ अब त्यहाँनिर झोलुङ्गे पुललाई विस्थापन गरेर त्यहाँनिर तपाईँको चाहिँ पुल के अरे तुइनलाई विस्थापन गरेर झोलुङ्गे पुल निर्माण सम्पन्न गर्नुभयो।
दार्चुलामा
सम्पन्न गरिसके पछाडि यति बेला उहाँ चाहिँ फर्किसक्नु भएको छ काठमाडौँमा। काठमाडौँ फर्किँदै गर्दाखेरि उहाँ चाहिँ एकदमै त्यहाँका दार्चुलावासीहरू एकदमै रुवावासी चलेको देखियो र हर्क साम्पाङ जानेर तपाईँको उद्घाटन गरिसके पछाडि होटलमा कुनै होस्टेलमा बस्नुपर्ने मान्छे अथवा कसैले घरमा तपाईँको राम्रै ठाउँमा उहाँलाई दिन्थ्यो होला, सिडिओले बोलाएर उहाँसँग चाहिँ तपाईँको संवाद गर्थ्यो होला, सिडिओसँगै बस्नुहुन्थ्यो होला, तर त्यहाँनिर एउटा पाल टाँगेर भुइँमै उहाँ चाहिँ अब सुतेर त्यहाँबाट फर्किनु भयो।
हो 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 हजुर।
यसलाई तपाईँको विपक्षीहरूले यो स्टन्ट गर्न खोजियो, हर्क साम्पाङ त साह्रै बुद्धिमानी रहेछ, जनताको सेन्टिमेन्ट कसरी बटुल्ने रहेछ भन्ने कुरा थाहा भएको नेता भनेर भन्न थाले नि।
होइन नि, त्यो तपाईँको नबुझे हो। अब तपाईँको धेरैजसो मूर्ख सोच भएर हो होइन।
त तपाईँको त्यसरी सुत्न पाउनु त भाग्य हो नि। तपाईँ हामी गएर सुत्न पाउँछौँ त अब दार्चुलामा त्यसरी?
पाइएन हो।
मान्छे खोला किनारमा टेन्ट राखेर किन सुत्छन् त?
हजुर हजुर
कति ठाउँमा तपाईँको त्यो खोलाको किनारमै सुत्न पाउने ठाउँहरू पनि छ नेपालको।
हजुर
आनन्द के आनन्द, त्यो होटलमै सुत्न, ठुलो बिल्डिङमै सुत्न, मजाले कोठामै सुत्न त तपाईँको जहाँ पनि गएर सुत्न पाइहाल्यो नि।
एकदम।
काठमाडौँमा पनि त के त्यस्तै यो ऐसारामको भनौँ त यो ठुला ठुला बिल्डिङकै रुममा मजाले सुतिराखेका छन् त। तर हामी गाउँघरमा हुर्केका मान्छे, गाउँघर बुझेको मान्छेले तपाईँको त्यस्तोमा सुत्दा आनन्द लिन खोज्छन्।
हजुर हजुर हो।
सादा जीवन उच्च विचार हजुर। अब मलाई तपाईँलाई भन्ने हो भने म 12-13 वर्ष काठमाडौँमा बसेँ। यो सिमेन्टीको घरमा सुत्दा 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 मैले बल्ल बुझेँ कि मेरो ढुङ्गा माटोकै घर प्यारो हुँदो रहेछ।
हजुर हजुर
अहिले मलाई यो सिमेन्टीका तपाईँको ठुला ठुला 8 तले 10 तले यो अरूको 3-4 तले बिल्डिङहरू त्यो यसरी हेरिरहन मजै लाग्दैन। तर ढुङ्गा माटोको घर मैले हेर्न चाहेँ भने आनन्दले 1 घन्टासम्म त्यो हेरेर रमाइलो लिइराखेको छु, आनन्द लिइराखेको छु हजुर। तपाईँको त्यस्तो हो।
एकदमै।
त्यो कारणले हो उहाँ दार्चुलामा त्यसरी सुत्नु भएको। सबै श्रमदातासँग मिलेर सुतेको।
हजुर हजुर
श्रमदाता कति दुःख गरेर सुते होला। ल हर्क साम्पाङ पो एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष भएर तपाईँको अहिले तपाईँले भने जस्तो कसले सुतौँ भनेको थियो भने जस्तै तपाईँको त्यस्तो ठाउँमा होटलमा मजाले सुत्न सक्थे होलान्। तर त्यहाँ तपाईँको सयौँ श्रमदाताहरू लगभग लगभग 3 महिनासम्म त्यस्तै टेन्टमा सुतिराखेका थिए। 3 महिनासम्म सुत्न हुने श्रमदाता भने त्यही श्रमदाताको नेतृत्वकर्ता त्यहाँ गएर त्यसरी सुत्नु भनेको त उहाँ त श्रमदाताहरूसँग घुलमिल भएको हो नि,
एकदम एकदम
प्रकृतिसँग घुलमिल भएर सुतेको हो नि। त्यो त एकदम मजा हो हजुर। त्यसरी सुत्न पाए त तपाईँको के हो भने ठुलो बिल्डिङको 10 तले बिल्डिङको माथि सुते पनि निन्द्रा, त्यहाँ सुत्दा पनि निन्द्रा। एउटा कुरो सेफ हुन्छ या हुँदैन भन्ने कुरो मात्रमा जानुपर्छ हामीले बुझ्दा।
एकदम हो। भनेपछि तपाईँको जसले जे भने पनि नौटङ्की भए भने पनि उहाँको त्यो सादगी हो, सिधा हो होइन, अथवा चाहिँ उहाँको एउटा अर्ग्यानिकपन हो। उसो भए
म गए पनि त्यसरी सुत्ने हो कि मै पनि सुत्छु
माटोको नेता माटोमै सुते होइन त उसो भए?
माटोमै, तपाईँको ढुङ्गा माटोमै सुते। तपाईँको यो अहिले बनेको यो विकासको वैज्ञानिक युगको कुराहरू हेर्दा त तपाईँको के हो भने अहिले असरै असर छ। अब भुइँचालो गयो भने तपाईँको भूकम्प प्रतिरोधात्मक घर छैन नेपालमा। हेर्नुहोस्, तालपरे अस्ति तपाईँको कुन देशमा हो लाखौँ मान्छे बितेरे है भेनेजुलामा।
एकदम भेनेजुलामा।
तपाईँको नेपालमा पनि यस्तै स्थितिमा जाने भयो भने माटो बचाएर भनौँ अथवा माटो सिद्धाएर, माटो बचाएर नजाने हो भने अथवा माटो सिद्धाएर यसरी यो सबै घर यो जोड्दै जोड्दै ठुला ठुला बिल्डिङ बनाउनु भयो भने दसौँ लाखको पनि यहाँ पनि त्यस्तै घटना सकेसम्म नघटोस्, घट्यो भने डेन्जर स्थितिमा चाहिँ मैले देखेको छु हजुर। नेपालको यो सहरीकरण चाहिँ अवस्थित छ, पुरै अवस्थित छ।
एकदम हो।
ठुला ठुला बिल्डिङ भाग्ने ठाउँ छैन।
अब
अनि तपाईँको यो सिमेन्टीका घर ठुला बिल्डिङ बनायो भन्दै गर्दा विज्ञानको युगमा जाँदा पनि त्यसले असर गर्छ। तर ढुङ्गा माटोसँगको मिल्न सकेर हाम्रो पुर्खाले देखाएकै बाटो अनुसार हामी मजाले सुत्ने हो भने न करोड 2 करोड 5 करोड लाग्छ भने चिन्ता नहुने। ढुङ्गा माटो काठको त्यो पिल्दर हाल्दाखेरि मजाले घर बनिरहेको थियो, खरको छानो लाउँदा पनि आनन्द, हेर्दा पनि सुन्दर थियो। अब यो तपाईँको सहरको घरहरू यो सहर भनेर के भन्ने, अब यो हेर्न पर्यटक आउँछ?
आउँदैन।
गाउँघरतिरको ढुङ्गा माटोको घर टक्क बस्ती मिलेको त्यो हेर्न पायो भने मजाले मान्छे चकित परेर हेर्छन्। सुटिङ गर्न पऱ्यो भने त मान्छे त्यस्तै घर खोज्दै जान्छन्।
हो।
भनेपछि अब यो हामीले सामान्य कुराहरू बुझ्न नसक्दाखेरि हर्क साम्पाङलाई चिन्न सकिरहेका छैनौँ। चिन्ने जतिले चिन्दै गइरहेका छन्। अब मैले चिनेको छु, मैले चाहिँ त्यसरी बुझेँ हजुर।
अब हर्क साम्पाङले त्यहाँनिर पुल बनाइसके पछाडि त्यो पुल त एकदम अनावश्यक ठाउँमा बनायो, त्यहाँनिर एकदमै नजिक नजिक अन्य पुलहरू पनि थिए। अहिले त पारिपट्टि त्यहाँ गाउँ पनि छैन, स्कुल पनि छैन। जुन हिसाबले स्कुल नानी तरिरहेको अवस्थामा उहाँले पुल बनाउने भन्नुभएको थियो, उहाँले पुल बनाइसकेपछि त्यहाँ त खोल्सामा पानी पनि छैन रहेछ भन्ने हिसाबले यतिखेर त त्यहाँ त पारिपट्टि केही खेतहरू जोत्नको लागि गाई गोरुहरू चाहिँ चराउने ठाउँ अथवा केही खेतहरू जोत्नको लागि अथवा वन जङ्गल जाने ठाउँ मात्रै बनाए भनेर यतिखेर सामाजिक सञ्जालमा विपक्षीहरूले यतिखेर सुँगुरका बथनका बथन त्यहाँ पुलबाट कुदाउँदै गरेको, गाई गोरु मात्रै कुदाउँदै गरेको दृश्यहरू छ्यापछ्याप्ती देखियो नि। के हो रूपकजी वास्तविकता त्यहाँको?
अनि त्यो गाई गोरु चाहिँ तपाईँको त्यहाँको मान्छेको होइन, त्यहाँका स्थानीयहरू त्यो विद्यार्थीहरू अस्ति भिडियोमा सामाजिक सञ्जालमा हर्क साम्पाङ जाँदा नजाँदाखेरि रोएका, ती विद्यार्थीहरू स्थानीय मान्छेहरूले नदेखेको कहिल्यै नचिनेको मान्छे आएर पुल बनाइदिएर हामीलाई भगवान्ले जस्तो काम गरे, उहाँ त हाम्रो साँच्चीकै भगवान् हो भनेर खुसी भएको रोएको त्यो दृश्यहरू तपाईँहरूलाई गलत लाग्यो त भने? गलत लाग्यो? जहाँ पुल बने पनि बन्यो, के तपाईँको त्यो ठाउँमा पानी नै पर्दैन? त्यहाँ तल खोल चाहिँ छैन, पानी छ नि। पानी नभए पनि तपाईँको यता र उता जान तुइन लाग्छ भने, आवश्यक छ भने, जाने ठाउँमा समस्या छ भने पुल बन्दाखेरि केही समस्या छैन हजुर, एकदम धेरै राम्रो हो। अब त्यहाँ पुलमा अब तपाईँको के हो भने त्यो पुल बनिसक्यो, अब यहाँ कसैले लोभ डाह ईर्ष्या त्यो पाप नसोचे हुन्छ। दार्चुलावासीहरू सबैजना रमाउँदै गर्दा दार्चुलावासीको खुसीमा लात हान्ने प्रश्न तपाईँ पनि नसोध्नुहोस्, अब आइन्दा अरूले पनि नसोच्नु होला। दार्चुलावासी आज खुसी भएका छन्, आज दार्चुलालाई हामीले त्यो एउटा पुलको कारण चिन्न पाएका छौँ। दार्चुला भनेर तपाईँलाई थाहा पनि थिएन होला नेपालमा पर्छ छ भनेर यस्तो जिल्ला। त्यसैले त्यहाँ पुल बन्यो, जीवजन्तु हिँडे पनि, मान्छेहरू हिँडे पनि, अलिअलि हिँडे पनि, धेरै हिँडे पनि यो एकदम गर्वको कुरो हो हामीलाई। यो विकासको कुरा हो, विकासको पूर्वाधारमा हामीले विरोध गर्नुहुन्न। तपाईँको श्रमदाताहरूले निर्माण सम्पन्न गर्यो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, माया सपोर्ट सम्मान पनि भन्न चाहन्छु र हर्क साम्पाङलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। अब त्यहाँ त्यो पुलमा अब तपाईँको जोसुकै हिँड्न पाए, अब हर्क साम्पाङको ईर्ष्या नगर्नु होला। अब त्यहाँ तपाईँको क्रिस्चियन पनि हिँड्न पाए, अब हिन्दू धर्मको मान्छेहरू पनि हिँड्न पाए, बुद्धिस्ट पनि हिँड्न पाए, मुस्लिम पनि हिँड्न पाए, सबै धर्मवालाहरू हिँड्न पाए, काङ्ग्रेस पनि हिँड्न पायो, माओवादी पनि हिँड्न पायो, राप्रपावाला पनि हिँड्न पायो, अब तपाईँको रासोपा घन्टी पनि हिँड्न पाए, श्रम संस्कृति पार्टीका पनि हिँड्न पाए, अब तपाईँको सबै स्वतन्त्र नागरिकहरू पनि हिँड्न पाए। यसमा हामी सबैलाई खुसीको कुरा हो, गर्वको कुरा हो। अब हामी देश र जनताको विकासको हुन पर्यो, भविष्य बन्न पर्यो भनेर पटक पटक सरकारलाई करायौँ, पुराना दलका नेताहरूलाई करायौँ। अहिले विकास बन्दै गर्दा कराउने हो भने, विरोध गर्ने हो भने विकास चाहिँ के त? मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्ने विकास चाहिएको हो तपाईँहरूलाई? सादा बसको हरियो कलर हटाएर निलो कलर राख्ने विकास चाहिएको हो तपाईँहरूलाई?
निलो कलर पोतिरहेछ हो। के छ त्यसमा तपाईँको भनाइ?
ए बालेनले भकुन्डो हान्छ, बालेनलाई भकुन्डो दिन्छु, बालेनले हाने भकुन्डो यता उछिटेर आयो भने फेरि दिन्छु भने जस्तो गफका विकास चाहिएको हो। 100 दिन पुरा भइसकेपछि एक एक विदेशका गल्ली गल्लीमा गएर टिकट टाँसेर नेपाली जनतालाई यहीँ ल्याएर रोजगार दिन्छु भनेर नल्याउने यस्ता खालका गफै गफका विकास चाहिएको हो भने हजुर नमस्कार तपाईँहरूलाई, तपाईँहरूको भलो होस्, उन्नति होस्। तर हामी कराउने कराउँदै जान्छन्, कुकुर भोग्दै जान्छ, हात्ती लम्किन्छ भने जस्तै हामी श्रम संस्कृति पार्टी हर्क साम्पाङ, हामी श्रमदाताहरू, देशभक्ति युवाहरू, हामी यो देश र नेपाली जनताको भविष्यको लागि लडिरहन्छौँ, श्रम गरिरहन्छौँ, पसिना चुहाइरहन्छौँ, विकास गर्नको लागि हामी तत्पर भएर अगाडि तम्सिरहन्छौँ। तपाईँको भने ठाउँमा नभए पनि, प्राविधिक गडबड परे भए पनि तपाईँको सबै ठाउँमा विकास गर्ने हेतुले हाम्रो पार्टीका हर्क साम्पाङ अगाडि बढिरहेका छन्, हामी पनि अगाडि बढ्दैछौँ। आज सरकार नहुँदा त पुल बनाइदिइसक्यो हर्क साम्पाङले, अब सरकार बन्यो भने त काया पलट हुन्थ्यो।
अब तपाईँको चाहिँ भनौँ न यता क्युआर पार्टी भनेर चाहिँ हर्क साम्पाङलाई टोकिराख्ने पूर्व सचिव भीम उपाध्याय, उहाँलाई त हर्क साम्पाङजीले म 7 दिनसम्म ढुङ्गा पकाउँछु भीमजीलाई भनेर भन्नुभयो। के छ तपाईँको नि विचार त्यस्तै हो?
अब 7 दिन होइन, तालपति तपाईँको 14 दिन, 14 अब वर्षै भनौँ अथवा तपाईँको बोकाउनु पर्छ, बोक्नुपर्छ सबैले मिलेर। अब तपाईँको उहाँले चाहिँ खेतो खनेको कारण अलिकता श्रम संस्कृति पार्टीका सदस्यहरू रिसाएका छन्, तर म चाहिँ त्यति रिसाउँदिनँ, किनभने तपाईँको यो के अरे काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। तपाईँको आरिसे डाहाले रिस रागले
लोकतन्त्र हो, यसमा बोल्न पाइन्छ, विरोध जनाउन पाइयो होइन त?
एक दिन शरणमा पर्छन् भने के हर्क साम्पाङका विचारहरू सुन्ने बुझ्ने।
एकदम।
अब उनले त के हो भने तपाईँको हर्क साम्पाङको काम, कर्तव्य, उद्देश्य, उहाँको मिसन भिजन नसुन्ने, सुनेर पनि नसुने जस्तो गरेर बुझ पचाएर तपाईँको के हो भने म उसलाई गाली नै गर्छु, नराम्रो नै भन्छु भनेर कसम खाएका व्यक्ति छन् कि उनी। त्यसै कारण उनीबाट यस्ता गफहरू आउँछ। उनी भनेको उनको पनि नाम आए जस्तो लागेको छ मानव अधिकारमा है। तपाईँको के हो भने
यति बेला उहाँलाई पनि तपाईँको चाहिँ अब उसमा प्रेस काउन्सिलमा उहाँलाई उजुरी परेको छ।
परेछ भन्ने खबर सुनेको छु मैले।
हजुर हो।
अब यस्तो उहाँलाई पनि खास भन्ने हो भने यो देश भने के हो, राष्ट्र भने के हो, नेपाल भने के हो, मातृभूमि भने के हो, जन्मभूमि भने के हो, यो धरती भने के हो, यो माटो भने के हो, यो आमा भने के हो, हामीले जोगाउने कि नजोगाउने, जोगाउनको लागि के गर्नुपर्छ, जनता भने के हो। आज करोडौँ जनता विदेशमा अल्पत्र छन् भनौँ अथवा बाहिर गएका छन्, उनीहरूलाई यता ल्याउनुपर्छ भन्दै गर्दाखेरि अब यो हामीले ठिक भनेको थियौँ, उनले यो बुझेको छैनन्। उनी भने अब खाएर खाएर बसेर हल्ला गरेर हगेर हिँड्ने मान्छेको कुरा के गर्नु भने, हामी त तपाईँको परिश्रम गरेर देश बनाउनुपर्छ, माटो खन्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, परेको ठाउँमा जे पनि गर्न सक्नुपर्छ, श्रम गर्नुपर्छ, कर्म असल गरौँ भनेर हिँड्ने मान्छे र अब तपाईँको त्यो खाएर बसेर हगेर गफ दिएर मात्र हिँड्नेका कुरा के गर्ने हामीले?
पेन्सन टन्न आइहाल्छ उहाँ।
यसो भने उसो भने गर्दै गर्दा ल सुन्नु त, खाएर हगेर बसेर गफ गरेर मात्र देश बन्छ त?
बन्दैन बन्दैन, कर्म गर्नु परिहाल्यो नि।
बन्छ? ए नेपाली दाजुभाइ हो बन्छ भन्नुहोस् त। खाएर हगेर बसेर गफ मात्र गरेर देश बन्छ? हर्क साम्पाङले भने त हामीले खाने, तपाईँहरूले खाने प्रत्येक दिनका चामलहरू, भात तरकारी, तेलहरू, मसलाहरू माटो नखनिकन फल्दैन, श्रम गर्नुपर्छ भने हो। श्रम भनेको गर्नुपर्छ भनेको कर्म गर्नुपर्छ भनेको, असल कर्म गर्यो भने फल फल्छ, त्यो फल हामीले खान्छौँ, जीवजन्तुले खान्छ, अनि धर्म हुन्छ, देश बन्छ भनेको हो। अब देश बन्छ भनेर यसरी बुझाएर र लैराखेको मान्छेलाई नबुझ्नु भनेको त तपाईँको मूर्ख हो नि।
अब रूपकजी, काठमाडौँ उहाँ फर्किने बित्तिकै एयरपोर्टमा आइसके पछाडि म महाकालीमा पनि अर्को पुल फेरि हाल्छु भनेर भन्नुभयो नि।
अब त्यही त्यो के अरे के नाम भने मैले त आयो त भएन, ढेँडो मुखे भने के भने उहाँलाई खबर पठाइदेऊ न।
हो ढेँडोमुखी।
खाएर अर्काले दुःख गरेको भात तरकारी दाल खाएर हगेर बसेर गफ गरेर देश बन्छ त? बन्छ?
बन्दैन
खाएर हगेर बसेर गफ गरेर गाली गरेर अरूलाई देश बन्छ? धान फल्नलाई खेत खन्नुपर्छ कि पर्दैन? मकै फल्न बारी खन्नुपर्छ कि पर्दैन? माटो खन्नुपर्छ कि पर्दैन?
पर्यो।
किसानको दुःखमा रमेर कागजको पछि लागेर त्यही पैसाले मात्र किनेर खाएर म बाँचेको छु भन्ने सोचेको?
अनि तपाईँहरू प्रविधिको पछाडि नलाग्ने? अब जस्तो त्यहाँनिर
ल यो खबर पठाइदिनु ल, तपाईँहरू जानुभयो भने भेट्नुभयो भने रूपक बासुले यसो भनेको छ भनेर भनिदिनु ल।
ठिक छ
खाएर हगेर बसेर गफ दिएर हर्क साम्पाङले बनाएको दार्चुलाको पुल, धरान अथवा श्रम गर्नुपर्छ भनेर हामी नेपाली जनतालाई एकताको सूत्रमा बाँध्न सिकाएका कुरा गलत छ भने हामी संसारको जुनसुकै अदालतमा पनि जान सक्छौँ, बुझ्न सक्छौँ, हामी सही छौँ, हामी गलत छैनौँ 100% भन्ने हामीलाई थाहा छ। यसरी देश बन्छ तपाईँको तरिकाले? अहिलेसम्म तपाईँले ढुङ्गा बोकेर देखाएको छैन, खेत खने देखाएको छैन, बारी खने देखाएको छैन, माटो खने देखाएको छैन भने तपाईँको काम भनेको जसरी हुन्छ त्यो कागज पैसा ल्याउने खाने, किसानको दुःख कर्म मर्म नबुझ्ने, आफू गर्न नखोज्ने, अरूले गरेकोलाई पनि खुट्टा तान्न खोज्ने प्रविधि यो धेरैजनाको अहिले देखिएको छ।
होइन, मेलम्ची खानेपानीमा त उहाँले ठुलै ढुङ्गा बोक्नु भएको छ त।
मैले भिडियोमा देखेको छैन। अब त्यसमा पनि उहाँ असक्षम हो नि त, अहिलेसम्म आएको छ त।
एकदम।
तपाईँको आफ्नो आफ्नो काठमाडौँमा भएका खोला नालामा बग्ने खोला नालामा गुरो मुदका ढल मिसाउने, पानी देउता जल देउतामा अनि मेलम्ची खोज्न जानेहरूको कुरा के गर्नु भने म त गर्न चाहन्न। होस् अब जेसुकै होस्, यिनीहरूका कुरा नगरौँ।
अब हर्क साम्पाङले महाकालीमा पुल बनाउँछ होला त?
विविध प्राविधिक कारण त्यो ठाउँमा बनेन होला। हामी लाखौँ ठाउँमा पुल बनाउन तयार छौँ।
होइन,
श्रम संस्कृति पार्टीलाई जिताउनु न, 10 लाखको सरकारी बजेट छ भने 50 लाखको पनि हामी कर्म गरेर काम गरेर देखाउँछौँ भन्न आएको छौँ त।
विषय केन्द्रित गर्नु न, विषय केन्द्रित गर्नु न।
तपाईँहरू विकास चाहने कि नचाहने?
तपाईँ विषय केन्द्रित गर्नु न।
विकास विषय केन्द्रितै छु। महाकालीमा तपाईँको त्यहाँ मैले सुनेअनुसार तपाईँको इन्डियाको यताउति सीमाको क्षेत्रको पर्छ अरे भन्ने नि सुनेको छु।
त्यही त हो।
मेरो देश नेपालकोपट्टि तपाईँको एउटा बाँध राख्नु पर्यो, त्यो लट्ठाहरू गाड्न पर्यो भने उतापट्टि तपाईँको भारतको जग्गा परेछ भने त्यो भारतले दिन्छ कि दिँदैन, भारतमा गएर मिलाउनको लागि समय लाग्दैन।
अब यो कुटनीतिको लागि हर्क साम्पाङ आफै गर्ला कि अथवा बालेन सरकारलाई यो विषयमा चाहिँ अब पहल गर्ने हो त?
यो कुरो बुझ्नु न।
अब
अब यसको लागि भनेको सरकारको नै खेल हुन्छ महत्त्वपूर्ण, सरकारले गर्न पर्ने कुरा।
नेपाल सरकारले पहल गर्दैन भने त्यहाँ महाकालीमा पुल बन्दैन, उहाँले घोषणा गर्ने मात्रै हुन्छ। उसो भए
अब ती कुराहरूलाई अहिले मैले त नथापेकन बोलेर हुँदैन, झोकाएर बोलेर हुँदैन।
उसो भए तपाईँको अहिले बन्दै गरेको पुल पनि लट्ठाहरूदेखि लिएर धेरै चिजहरू नेपाल सरकारले दिए, त्यसकारण हर्क साम्पाङले बनाए, क्युआरको नाममा करोडौँ पैसा उठायो होइन। तर पुल बन्ने बेलामा त बालेन सरकारै चाहिने रहेछ भनेर बालेन सरकारको पहल भनेर बालेन सरकारको के अरे बालेन शाहको चाहिँ फोटो राखेर दौडाइरहेछन् यतिखेर राजसभाको समर्थकहरूले। के भन्न चाहनुहुन्छ तपाईँ?
त्यति भने पनि दौडाएर तपाईँको उनीहरूले मन आनन्द लिन पाए, अरूलाई झुकाउन पाए, आनन्द दिन पाए। तपाईँको के हो भने सरकारले लट्ठा दियो, यताउति दियो, के गर्यो कसो गर्यो भन्दा पनि उहाँले देखाएको बाटो र उहाँले मान्छे लगाएको श्रमदाताको कुराहरू आउँदैन भने त्यहाँ पुल बनाउनको लागि कति पैसा खर्च लाग्थ्यो होला? तालपरे 2-4 करोड खर्च हुन्थ्यो। तालपरे तपाईँको 2-4 वर्ष लाग्थ्यो, 2-3 वर्ष कतिचोटि 2-4 पटक कतिचोटि सर्वे गर्न हेर्न गएको थियो अरे मान्छेहरू हो। तपाईँको त्यो हेर्न जाँदै गर्दा गर्दै गर्दा पुल बनेन, तर हर्क साम्पाङ एकचोटि हेर्न जाँदा पुल बनिसक्यो ल हेर्नुहोस् त।
हजुर हजुर।
ती कुराहरूको हामीले गरिराखेको हो नि भने हामीले दार्चुलामा पुल बन्यो ल, हामीलाई दार्चुलावासीको खुसीमा हामी खुसी साट्दैछौँ। अब तपाईँहरू पनि नाच्नुहोस्, खुट्टा भुइँमा नराखी नाच्नुहोस्, खुसीको कुरा, गर्वको कुरा हो। अझ हामी त के भन्न चाहन्छौँ, त्यो पुल हामीले बनाउनै पर्थेन। यदि राजाको पालामा, यदि योभन्दा पहिला पुराना दलका नेताहरूले गाउँ ठाउँमा सबै ठाउँमा 77 जिल्लामा मजाले पुल बनाइदिएर जनतालाई सुख शान्ति दिएको भए यो पुल अहिले हर्क साम्पाङले बनाउनै पर्थेन। तर सरकारले, शासक सत्ता हाँक्नेहरूले यस्ता समस्या समाधान नगरिदिएको कारण हर्क साम्पाङ जन्मिन परेको हो। अपराधको नष्ट गर्न नसकेको कारण भोलि रुपक बाँसुरीको जन्म भएको हो। अपराध नष्ट गर्न सके छैन नि, चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार, तपाईँको यो मानव बेचबिखन, चेलीबेटी बेचबिखन, जघन्य अपराधहरूका घटनाहरू छ नि, अपहरणदेखि होइन, द्वन्द्व हत्या हिंसा यिनीहरू छ नि, यो सबै समाधान हामी भयो भने चाहिँ तपाईँको मैले चाह्यो भने हामीसँग तरिका छ, औषधि छ, हामीसँग सिस्टम नीति नियम त्यस्तो छ, दिमाग खुबी त्यस्तो छ, तपाईँको 100मा 99% समस्या यो 3 महिनामा हामी समाधान गर्थ्यौँ। तर आज यो नयाँ परिवर्तनका शासक सत्ता हाँक्नेहरूमा छैन बुद्धि, दिमाग छैन, केही छैन। नेपाली जनताको मनमा किला गाड्ने, उनीहरू खिला निकाल्ने गरेर बसेर समय बेकार बेकार फालिराखेका छन् के।
अब पूर्वमा सुम्निमा पारुहाङ बनाएर हर्क साम्पाङले राई र समुदाय र लिम्बू समुदायको बिचमा झैझगडाको चाहिँ बीजारोपण गरियो भन्ने खालको आरोप लागिरहेको छ यतिखेर। हर्क साम्पाङ आफैले स्ट्याटस लेख्नु भएको छ, दाजुभाइ हो मिलाउँ बसौँ झैझगडा नगरौँ भन्दै गर्दाखेरि यतिखेर लिम्बू समुदायको आदर्श मानिएको विजयपुरमा पनि सुम्निमा पारुहाङले जग्गा मिचेर बनाइदिएको भन्ने हिसाबले ठुलो विवाद सिर्जना भइरहेछ।
अब यस्तो तपाईँको के हो भने बाहुन छेत्रीलाई सिद्धाउन बाहुन छेत्री नै लाग्छ। अब मलाई त्यति धेरै बाहुन छेत्रीले सपोर्ट गर्दैन हेर्नुहोस् है।
हो।
बाहुन छेत्रीले भनौँ अथवा आफूलाई चिनजानका नजिक बाहुन छेत्रीहरूले त्यति सपोर्ट गरेर आउँदैन, उनीहरू खुट्टा तानेरै बसिरहेका हुन्छन्। यो मान्छे माथि गयो भने यसलाई मान्नुपर्छ, नमस्ते गर्नुपर्छ, ढोग्नुपर्छ भनेर। तर उनीहरूलाई विकास होस् नहोस् मतलब छैन, अरूले गफ दिए भरमा उनीहरूले यो राम्रो ऊ राम्रो भनेर बसिरहेका छन्। मेसी रोनाल्डो राम्रो भने जस्तै बालेन रवि सुदन राम्रो भनेर बसिरहेका छन्। त्यसै गरी हर्क साम्पाङ पनि अगाडि बढ्यो, सांसद भइसक्यो, उसका पछि अब लाखौँ लाखौँ करोडौँ मान्छे लाग्ने भइसक्यो। अब भगवानै मान्ने हेर्नुहोस् दार्चुलावासीले, हामीले त पहिले देवबाणी हो हर्क साम्पाङको भनेर रूपक बाँसुरीले भने आज पुष्टि भयो कि भएन? मैले भनेको थिएँ नि योभन्दा पटक पटक तपाईँको देवबाणी हो, देवबाणी हर्क साम्पाङको। हर्क साम्पाङलाई च्यालेन्ज नगरे हुन्छ। सिट 182, 83, 100, 200 चाहिँदैन। आज गौतम बुद्धको बाणी जस्तै हो है, गौतम बुद्धको एकजना हो नि त उहाँको नि त, तर आज विश्वले भगवान् मानेर पूजा गरिराखेको छ। त्यस्तै हो उहाँलाई पनि अब भने जस्तो कुर्सी पाए, के अरे पद पाउनु नपाउने भने अनि उनीहरूले भने जस्तो नभइसकेपछि तपाईँको यो वाद विवाद उनीहरू पार्टी परित्याग गरेर अथवा पार्टीमा नलाएर उनीहरू हर्क साम्पाङलाई माथि बढेको अथवा अरूले मानेको हेर्न नचाहेको कारण चाहिँ यी कुराहरू आएको हो मेरो बुझाइमा चाहिँ।
अब हर्क साम्पाङले तपाईँको अब थेक्नै नसकेपछि अहिले फेरि एउटा चाहिँ अब सिलमसकमा 9वटा सिलमसकमाको प्रतिमूर्ति र च्याब्रुङ जुन बजाउने लिम्बूहरूको संस्कारको च्याब्रुङ जुन छ 9वटाको प्रतिमा बनाएर एउटा फुलै फुलको बगैँचा बनाउने भनेर हिजो भर्खर घोषणा गर्नुभयो। यसको मतलब तपाईँको चाहिँ उहाँले कतिपयले उहाँलाई के चुनौती दिएको छ भने साँच्चै हर्क साम्पाङले सक्ने हो भने सुम्निमा पारुवाङभित्र नै सिलम सकमा र च्याब्रुङको चाहिँ प्रतिमूर्ति बनाउन सक्छ भनेर क्वेसन गरेको छ।
अब यस्तो हो कि हर्कसँग च्यालेन्ज गर्ने कुरो भएन के। भोलि मैले एउटा राम्रो विचार फैलाउँदै गर्दा अब मसँग च्यालेन्ज किन गर्ने ल? मैले तपाईँलाई भने चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, जघन्य अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, अपहरण, द्वन्द्व, हत्या, हिंसा म निर्मूल 99% पार्छु भने होइन मैले 3 महिनामा, तालपरे 1 महिनामा।
हजुर।
अब मसँग के च्यालेन्ज गर्छौ? अरूले के च्यालेन्ज गर्ने? मसँग च्यालेन्ज के कसले गर्ने? देऊ न त्यो ठाउँ, राख न त्यो ठाउँमा हामीलाई, हाम्रा सल्लाह सिक न, सिक्न पर्यो के, च्यालेन्ज गर्ने होइन, सिक्न पर्यो।
भनेपछि हर्क साम्पाङले त्यहाँ बनाउन सक्दैन उसो भए।
बनाइरहेछ नि त, बनाउँछन् नि। अब हर्क साम्पाङले देखाएको बाटो मान्ने हो के, हर्क साम्पाङलाई यो गर ऊ गर भनेर भन्ने होइन। अब हर्क साम्पाङले तपाईँको, हर्क साम्पाङले सबैले भने मान्ने हो भने पार्टी चल्छ, पार्टी चल्छ, पार्टीको विधान अनुसार नीति नियम अनुसार चल्ने हो। तपाईँको अब हर्क साम्पाङमा पार्टीमा आज 5 लाख जनता माथि छन्, भोलि 50 लाख जनता माथि हुन्छन्। रुपक बासुरीले यी आवाजहरू हर्क साम्पाङको बारेमा फैलाइराख्दाखेरि होइन पचासौँ लाख हुन्छ पार्टीमा, तपाईँको मान्छे खाँदा खाँद हुन्छ। अब 50 लाख जनताले भने मान्ने कि हर्क साम्पाङले भने मान्ने ल भन्नुहोस्? पागल बौराइहाल्छन् मान्छे, ढलिहाल्छ डिप्रेसन गरेर। तपाईँको त्यो 50 लाखजनाले ग्याउँ ग्याउँ यो गर ऊ गर यो गर, हजारजनाको हजार विचार आउँछ। नीति नियम भने एउटा भएपछि सबले फलो गर्ने त्यो हो के, त्यसरी जानुपर्छ। अब अरूले त्यो वार्निङ चेतावनी यस्तो गर उसो गर यहाँ यहाँ तपाईँले यसरी बुझ्नु न सर, यार कुरो बुझ्नुहुन्न। हर्क साम्पाङले भनेको कुरा मान्ने, त्यो हजार लाखौँले भनेको कुरो हर्क साम्पाङले मान्ने होइन। केही कुराहरूले पार्टीलाई, देशलाई, जनताको भविष्यलाई राम्रो गर्छ भने हर्क साम्पाङले मान्ने हो। जस्तो मैले अहिले भने नि, चोरी, डकैती, हत्या, हिंसा यो अपराध हामी पुरै निर्मूल गर्ने औषधि मसँग छ, टेक्निक छ मसँग, तरिका छ मैले भने नि। अब भोलि श्रम संस्कृतिको पार्टी सरकार भएपछि हर्क साम्पाङले ठाउँ ठाउँमा विकास गर्न श्रमदाता जन्माउँछन्, यता अपराध हामी निर्मूल पार्छौँ, विदेश भएका नेपाली जनतालाई यता ल्याउँछौँ हामी, यता भएकालाई विदेश जान दिँदैनौँ, हेर्नुहोस् बाध्यताले जान दिँदैनौँ, रोएर कराएर जान दिँदैनौँ, यहीँ रोक्छौँ। यस्ता यस्ता कुरा चाहिँ मिसाउने हो के। त्यो यसो गर्न सक्छस् तैँले भन्दाखेरि, उसो गर्न सक्छस् भन्दाखेरि त्यस्तो तरिकाले गर त मान्छे त्यो कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जाने चाहिँ पक्षमा हामी होइन।
होइन, यो खासमा तपाईँको होइन, हर्क साम्पाङले यतिखेर त सुम्निमा पारुवाङ बनाए विशेष राईहरूको निमित्त, अब फेरि अब चाहिँ सिलमसकमा पार्क बनाउने अथवा चाहिँ च्याब्रुङ बनाउने लिम्बू समुदायको निमित्त, हर्क साम्पाङ राई र लिम्बू समुदायको मात्रै भयो भन्ने आरोप छ नि। कतै अब चाहिँ अब यहाँ चर्च बनाउन थाल्यो भने हर्क साम्पाङ अगाडि सार्छ, सर्न तयार हुन्छ, तर यतापट्टि मठ मन्दिर बनाउनको लागि, गुम्बा बनाउनको लागि त हर्क साम्पाङ कहिले बोल्दैन, यो राष्ट्रिय स्तरको दलको पार्टी कसरी भयो भन्ने आरोप लागिरहेछ नि।
अब तपाईँको के हो भने पार्क सबैभन्दा एकदम राम्रो हो। तपाईँको यो मठ मन्दिर, यो तपाईँको चर्च, मुस्लिमको के भने जस्तो बुद्ध मस्जिद, बुद्धिस्टको यो लामा, यस्तो तरिकाले गर पनि हामीले बुझे जस्तो तरिकाले आस्थाको कुरा हो।
मस्जिद
नेपाली जनता हौँ हामी, घर हाम्रो राष्ट्र हो, हामी नेपाल र नेपाली जनता विपरीत चाहिँ जान हुन्न, सबै मिल्नुपर्छ भन्ने तरिकाले बुझ्यो भने चाहिँ ठिक हो। नत्र भने यी चिजहरू बन्नु भनेको तपाईँको मान्छे मान्छेमा मन फाट्ने भिन्नता हुने बनाइदियो के नेपाली जनताहरू। जस्तो तपाईँको सबै जनता एउटै धर्ममा अथवा सबै क्रिस्चियन भए अथवा सबै हिन्दुस्ट भए अथवा सबै तपाईँको बुद्धिस्ट भए कुरो मिल्थ्यो। अब फरक फरक भएपछि फरक फरक विचार, फरक फरक ठाउँ जाने ओर्ने, भोलि यताउति तलमाथि भयो भने यसले यसो गर्यो, हिन्दूले यसो गर्यो अथवा क्रिस्चियनले यसो गर्यो अथवा बुद्धिस्टले यसो गर्यो अथवा मुस्लिमले यसो गर्यो भनेर तपाईँको लडाइँको द्वन्द्वको सिर्जना हुने बाटो भयो। अब हर्क साम्पाङले तपाईँको चाह्यो भने मठ मन्दिर पनि बनाइदिनुहुन्छ। अब पहिला सुरुमा त यस्तो हो नि त, म हिन्दू भयो भने मलाई मठ मन्दिरप्रति आस्था छ भने म आबद्ध भएर हामीले हर्क साम्पाङलाई भन्न पर्यो नि त, श्रम संस्कृति पार्टीलाई भन्न पर्यो नि त, मन्दिर पनि एउटा बनाउनु पर्यो है, ल अध्यक्षज्यू भन्न पर्यो, ल माननीयज्यू भन्न पर्यो, अथवा ल श्रमदाता साथीभाइहरूलाई ल मन्दिर एउटा यो ठाउँमा यसरी बनाऊ है भनेर भन्न पर्यो।
हो, तर अध्यक्षज्यूले त्यो बनाउनुहुन्न होइन?
हामीले बनाउनेतिर लाग्न पर्यो नि। सबै उहाँलाई मात्र दोष नथुपार्नु। उहाँको भावना भनेको तपाईँको 100मा लगभग लगभग 99.9 त मैले भने नि सबै ठिक छ, देववाणी हो भन्ने आएको छु। उहाँले कसैलाई काखा कसैलाई पाखा गर्नेवाला छैनन्, उनी जातिवादी होइन, शान्तिवादी हुन् भनिरहेको छु त, मैले भनिरहेको छु। उहाँले यो मठ मन्दिर नबनाउने भन्ने हुँदैन, बनाऊ त भोलि सबै जाउँ न भोलि।
अब तपाईँहरूको अध्यक्षले
ल हिन्दूको तपाईँको हिन्दू धर्म मान्नेवालाहरू, बाहुन छेत्री मान्नेवालाहरू भोलि 10-20 लाखजना जाउँ त त्यो पार्टीमा आबद्ध हौँ त। ल दाजुभाइ तथा दिदीबहिनी आमाबाहरू ल भोलि नै जाउँ त, सबै थोक बन्छ। यो पत्रकार सरले भनेको कुरो नपत्याउनु होला।
अब यता सुन्नुहोस्, अब तपाईँहरूको अध्यक्षले यति बेला जेनजी आन्दोलन ताका भएको सबै आरोप लागेर मुद्दा लागेको जम्मैलाई फिर्ता हुनुपर्छ भन्दै गर्दाखेरि कतै अब चाहिँ यो सरकारको सपोर्ट पो गर्न थाले हो कि हर्क साम्पाङले भन्ने आरोप लाग्यो नि,
अब तपाईँको निष्पक्ष रूपमा निर्दोष बस्न भएन, दोषी उम्किन भएन भन्ने त हाम्रो कानुनै हो, संविधानको नियमै हो।
किन?
भोलि तपाईँको दोषी पनि उम्कियो भने यताउति भयो भने तपाईँको फेरि जसले पनि यस्तो कुराहरू सिक्न सक्छ, देश जलाउँदा नि केही नहुँदो रहेछ, मतलब नहुँदो रहेछ, मान्छे मरे नि केही नहुँदो रहेछ, धेरैजना मान्छे मिलिसकेपछि भनेर त्यसरी पाठ सिक्न सक्लान्।
हो, जेनजीदेखि डराएको हो हर्क साम्पाङ,
जेनजीदेखि डराएको होइन। अब तपाईँको के हो भने यो त राजसभाको कतिपय सांसदहरूले नि निकाल्नुपर्छ भनिरहेका छन् नि जनविद्रोहमा थुनिएका मान्छेहरूलाई।
त्यही भएर हर्क साम्पाङले नि सपोर्ट गरिदियो होइन त?
हर्क साम्पाङले सपोर्ट गर्नेको कुरा अर्कै छ, अब ती कुरा अहिले नभनौँ होइन, उहाँले सपोर्ट गर्नुको कुरा अर्कै छ,
भन्नु न, भन्नु न,
अहिले नभनौँ होला।
किन अध्यक्षज्यू रिसाउनुहुन्छ?
होइन, यस्तो अब तपाईँको के हो भने रिसाउने नरिसाउने भन्दा पनि अब न्याय खोजे होला नि त उहाँले।
होइन, तपाईँको त्यहाँ अपराध भएको छ, मुद्दा मामिला भएको छ, त्यो कुरामा फौजदारी कुरामा त्यो सफाइ दिनुपर्छ भन्ने खालको त यो त गलत अभिव्यक्ति भएन र भने।
मैले सुनेको त छैन है, फेरि सुन्न त साँच्चीकै भने आएर छ, लेखेछ।
स्ट्याटस लेख्नु भएको छ त, हेर्नु न गएर। तपाईँको अध्यक्षको स्ट्याटस पनि हामीले हेरिदिनु पर्ने।
अब यस्तो, अब त्यो नै छ भने त पानी पऱ्यो, अब म हिँडेँ होइन, ल अहिले गयो पानी पऱ्यो, ल अर्कोचोटि कुरा गरौँ ल।
हस्, धेरै धेरै धन्यवाद ल।
हस् हस्।
अहिले त मलाई पाल्नु नदिने अहिले।